प्रतिनिधि सभा निर्वाचन अन्तर्गत निर्वाचन आयोगले आइतबारबाट समानुपातिक निर्वाचन प्रक्रिया सुरु गरेको छ। आयोगमा दर्ता भएका 140 राजनैतिक दलमध्ये 114 राजनैतिक दलले प्रतिनिधि सभा निर्वाचनमा भाग लिन पाउने भएका छन्। यसअघि प्रतिनिधि सभा निर्वाचनमा भाग लिन दर्ता भएका 120 दलमध्ये 102 दलले आफ्नो निर्वाचन चिन्हमा भाग लिने भएका छन् भने 12 राजनैतिक दलले एकल निर्वाचन चिन्हमा भाग लिने भएका छन्। प्रतिनिधि सभा निर्वाचनमा जम्मा 107 निर्वाचन चिन्हमा दलहरूले भाग लिने निर्वाचन आयोगले जनाएको छ।
आज 21 गते र भोलि 22 र पर्सि 23, 3 दिनसम्म समानुपातिक निर्वाचन प्रयोजनका लागि दल दर्ता भइसकेपछि समानुपातिकको थप कार्यक्रम अगाडि बढ्नेछ। यो 3 दिनभित्रमा समानुपातिकका लागि दल दर्ता गरेको लागि प्राप्त निवेदनमध्ये 26 गतेसम्ममा आयोगले निर्णय दिइसक्नेछ।
समानुपातिक निर्वाचनमा भाग लिन दलहरूले दल दर्ता गरेपछि उम्मेद्वारको बन्द सूची बुझाउन पाउँछन्। आयोगमा बन्द सूची बुझाएका दलहरूको मात्रै समानुपातिक मतपत्रमा चुनाव चिन्ह रहनेछ। निर्वाचनमा उनीहरूले आफ्नै एजेन्डालाई स्थापित गर्ने नाराहरू तयार गरिसकेका छन्।
हामी चाहिँ यो नेपालको लागि नेपाली पार्टी, यो हाम्रो माटोसँग जोडिएको पार्टी हो। हाम्रो चाहिँ रैथाने धर्म, संस्कृति, वेशभूषा यसलाई बचाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
आज देशमा पछिल्लो समय विकसित भएको राजनीतिक घटना तथा परिघटनाले पनि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विकल्प खोजिनु हुँदैन भन्ने हिसाबको अहिलेको पछिल्लो समयको जुन भदौ 23-24 को जेनजी आन्दोलनको म्यान्डेट पनि त्यही छ।
हामी चाहिँ अब कुरो के हो भने हिमाल पहाड तराई कोही छैन पराई भन्ने हाम्रो मूल नारासहित हामी जनता सामु जाँदैछौँ। हिजोका दलहरूको पनि धेरै देखियो, दलहरूले जुन गरेको परिणामको फल जेनजी पुस्ताहरूले यो सत्तालाई परिवर्तन गरेर चुनावमा आएको छ।
त्यो अल्छी नेपालीहरूलाई जो पराधीन मुलुकले स्वाधीनता निर्माणको निम्ति हामीले श्रम र अनिवार्य र तपाईँको चाहिँ उत्पादन र स्वदेशी वस्तुलाई प्रयोग गर्नको निम्ति सबैलाई प्रोत्साहन गर्छौँ। त्यसको चाहिँ नीति तथा कार्यक्रम राज्यले ल्याउनुपर्छ भनिरहेका छौँ।
निर्वाचन आयोगले आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची पेश गर्ने समय तोकेको छ। बन्द सूची पेश गर्दा 50% महिला हुनुपर्ने व्यवस्था गरिएको छ। प्रारम्भिक सूची माघ 4 गते प्रकाशित गर्ने कार्यतालिका छ। प्रारम्भिक सूची उप दाबी विरोध र उजुरीको छानबिन गरी माघ 20 गते बन्द सूचीको अन्तिम नामावली प्रकाशन हुनेछ। विद्यमान कानून अनुसार प्रतिनिधि सभाका 275 सदस्यको चयन प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणालीबाट हुनेछ। प्रतिनिधि सभामा 165 सदस्यको प्रत्यक्ष र बाँकी 110 सदस्यको चयन समानुपातिक प्रतिनिधित्वद्वारा गरिने कानुनी व्यवस्था रहेको छ। प्रत्यक्षतर्फको भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका रहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, काठमाडौँ।